आज हामीले तीन खाले ग्रामरलाई चाहिँ फिक्यो गर्न गइरहेछौँ। फिक्यो भनेको के हो? तुलना। भिएसटी प्लस उल्लुल गयो है, भिएसटी प्लस उल्लुल गेयो, भिएसटी प्लस उल्लुल गसिदा मा चाहिँ हामी कन्फ्युजन हुन सक्छौँ है। उस्तै उस्तै ग्रामर हो जस्तो लाग्छ हामीलाई, तर यिनीहरूले फरक खालको परिभाषा दिएको हुन्छ अथवा फरक अर्थ यिनीहरूको लागेको हुन्छ है। त्यही तीनवटा यी ग्रामरहरूलाई फिक्यो गरेर मैले बुझाउन गइरहेको छु आज है। भिएसटी प्लस उल्लुल गयो अथवा भिएसटी प्लस उल्लुल गम्निदाले के अर्थ दिन्छ त? नेछु, नेछ, नेछौ, नेछन्, नेछिन् भन्ने अब सबै खाले परिस्थितिमा प्रयोग हुन्छ भने भिएसटी प्लस उल्लुल गेयोले चाहिँ के हुन्छ? मात्रै नेछु अर्थ दिएको हुन्छ है। नेछु त यहाँ पनि भयो होइन, तर नेछ, नेछौ, नेछन्, नेछिन् चाहिँ यसले अर्थ दिँदैन, मात्रै के हुन्छ? नेछु मात्रै अर्थ दिन्छ भन्नाको मतलब के होला? आफू कर्ता हुँदाखेरि मात्रै, जसले बोलेको हो त्यही कर्ता हुँदाखेरि मात्रै त्यो ग्रामर प्रयोग गर्न मिल्छ है, नत्र अन्य अवस्थामा अरूको कुरा भनिदिँदाखेरि चाहिँ मिल्दैन भन्ने बुझ्नु पर्यो हामीले है। अनि उल्लुल गसिदा है, नेछ पनि हुन्छ है, नेछ मात्रै हुन्छ यसको पनि खासै खास भन्दाखेरि अरू त हुँदैन। नेछ यो चाहिँ अब नेछ भन्दा पनि यो चाहिँ ने सम्भावना हुनु हो खासमा चाहिँ होइन। ने छ भन्नुभन्दा पनि, ने छु भन्नुभन्दा पनि यो के हो त? ने सम्भावना हुनु चाहिँ सम्भावनालाई उजागर गर्ने हो है। अलि यो त यत्तिकै हुन त हामी पढ्दै जाँदाखेरि यसमा कन्फ्युजन हुन्छौँ, धेरैजना हुन्छ होइन, तर चाहिँ यत्तिकै हेर्दाखेरि चाहिँ यो दुईटामा अलिक कन्फ्युजन हुने जस्तो हो है। जस्तै हामीले यत्तिकै पनि यहाँ नेछु नेछु देखेकै छौँ होइन, त्यही भएर नेछु त हुन्छ नै दुइटै, तर कस्तो बेलामा हुने हो भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो खासमा। भिएसटी प्लस उलुल गयो चाहिँ उलुल गयो अथवा उलुल गम्निदा चाहिँ केमा हुन्छ त? फ्युचर प्लानिङमा हुन्छ है। तिनवटै, यो पनि यो पनि यो पनि तिनटै के हो त? फ्युचर एक्सन हो है। फ्युचर टाइममा हुने कुरालाई उजागर गर्ने नै हो तिनटै है। अनि यो उलुल गयो अथवा उलुल गम्निदाले चाहिँ के हो त? फ्युचर प्लानिङलाई उजागर गरेको हुन्छ होइन, त्यस्तो प्रसङ्गलाई स्पष्ट पार्न आएको हुन्छ भने यो उलुल गेयो चाहिँ के हुन्छ त? बाचा है, कसैसँग केही कुराको बारेमा बाचा गर्दाखेरि, प्रमिस गर्दाखेरि चाहिँ होइन, त्यो प्रमिस गरेको कुरालाई उजागर गर्छ यसले भने। अनि यो उल्गसिदाले चाहिँ के गर्छ त? प्रोबाबिलिटी है, सम्भावनालाई उजागर गर्छ है। अब आफूले गर्ने कुनै एक्ट अनुसारको कुरा चाहिँ सम्भाव्य हुन पनि सक्यो होइन, प्राकृतिक कुरा सम्भाव्य हुन पनि सक्यो है, दुईटै परिस्थितिमा हुन्छ। तर सामान्यतया यो चाहिँ आफैले गर्ने अनुसार गयो भने के हुन्छ त? सम्भावना रहेको कुरा पनि के हुन्छ त? योजना भए, आफूले गर्ने भएपछि त के हुन्छ त? योजनातिरै जाने भयो नि त त्यो होइन। त्यही भएर अलमोस्ट यो चाहिँ के हुन्छ त भन्दा यतैतिर ढल्किसकेको हुन्छ त्यति बेला। त्यही भएर चाहिँ यो चाहिँ सम्भवतः धेरै जसो केमा प्रयोग भएको हुन्छ त? हामी कसैले गर्ने एक्ट भन्दा पनि यो चाहिँ प्राकृतिक नेचुरल्ली हुने कुरा जुन हुन्छ नि होइन, त्यस्तो बेलामा चाहिँ प्रयोग भएको हुन्छ। कुन चाहिँ ग्रामर? यो उलुल गसिदा चाहिँ है। सरस्वती के बुझ्नु पर्यो त हामीले भने भिएसटी प्लस उलुल गयो अथवा भिएसटी प्लस उलुल गम्निदा ले चाहिँ यो माथिको अवस्थाले चाहिँ केलाई जनाउने भयो त? फ्युचर प्लानिङ हैन।
योजना बनाइएको कुरा जुन हुन्छ है, यो चाहिँ के हुने भयो त? योजनामूलक प्रसङ्ग है, योजनामूलक प्रसङ्गलाई स्पष्ट पार्ने भयो यसले हैन। र भिएसटी प्लस उल्लुल गेयोले चाहिँ के गर्ने भयो त? बाचा है, कसैसँग केही कुराको बारेमा बाचा गरिएको छ भने त्यो बेलामा त्यो बाचालाई स्पष्ट पार्ने भयो है, याक्सोक गरेको कुरालाई है। र उल्लुल गसिदा चाहिँ के त? सम्भावनालाई है, यो चाहिँ के लाई हुने भयो? सम्भावनालाई उजागर गर्छ है। यति तिनटा कुरा चाहिँ हामीले मेन ठ्याक्कै सम्झिनु पर्ने चाहिँ के अरे? भिएसटी प्लस उल्लुल गयोले अथवा उल्लुल गम्निदाले योजना प्लानिङ हैन, फ्युचर प्लानिङको कुरालाई स्पष्ट पार्छ। अनि भिएसटी प्लस उल्लुल गेयोले बाचालाई, अनि यसले चाहिँ उल्लुल गसिदाले चाहिँ सम्भावनालाई उजागर गर्छ है। कुनै नेचुरल्ली हुने प्राकृतिक रूपले हुन जाने क्रियाकलापलाई हामीले सम्भाव्य देखेर त्यो सम्भावना व्यक्त गर्यौं भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? उल्लुल गसिदा चाहिँ प्रयोग भएको हुन्छ है। यति तिनटा अवस्था चाहिँ एकदम मेनली ठ्याक्कै सम्झिनु पर्ने है। यो तिनटा कुरा सम्झिनु भयो भने तपाईलाई यो तिनटै ग्रामरमा कन्फ्युजन आउँदैन है। ल अब यहाँनिर हेर्नु त अलिकति, यहाँ के हुन्छ? भिएसटी प्लस उल्लुल गयो अथवा उल्लुल गम्निदा हामीले यो फर्मुला लगायौँ भने चाहिँ के हुने भयो त? फ्युचर प्लानिङ अथवा योजनालाई यसले उजागर गर्छ। भिएसटी प्लस उल्लुल गयोले चाहिँ प्रोमिस अथवा बाचा प्रतिज्ञा गर्ने कुरालाई उजागर गर्छ है। ल हामीले मेनली चाहिँ उल्लुल गयो अथवा उल्लुल गम्निदालाई चाहिँ के अर्थ दिन्छ भनेर बुझ्नु पर्यो रे? के अरे? फ्युचर प्लानिङ है। आवाज सानो आयो है। अनि उल्लुल गेयोले के अर्थ दिन्छ रे? बाचा, प्रोमिस है। अनि उल्लुल गसिदाले सम्भावना, प्रोबेबिलिटीलाई है। अब हामी उल्लुल गयो र उल्लुल गम्निदा हैन, यो दुईटा छ नि यहाँ, यो दुईटा चाहिँ के हो त? यो इन्फर्मल, यो चाहिँ के हो? फर्मल। दुईटैले अर्थ चाहिँ के हो त? एउटै दिने हो है। यो फर्मुला लगाए पनि यो फर्मुला लगाए नि अर्थ चाहिँ के हुन्छ? एउटै नै हुन्छ। फ्युचर प्लानिङ नै योजनालाई नै उजागर गर्ने हो। तर भिएसटी प्लस उल्लुल गेयोले चाहिँ के हुने हो? बाचालाई उजागर गर्ने हो है। अब यहाँ हामीले फिक्यो गरी हेरौँ न अलिकति हैन, यो दुईटालाई कन्फ्युजन आउन सक्ला भनेर। अब फिक्यो गरी हेरौँ है त। नामदोङसेङन भनेको भाइले चाहिँ थाउन्जु भुत्थ भनेको आउने हप्तादेखि इल्चिक इरनादा भनेको के हो? उठ्नु। अब त इर नाल गयो भनेपछि के हो त? उठ्ने छ। अब भाइले चाहिँ आउने हप्तादेखि चाहिँ सबेरै उठ्ने योजना बनाएको छ, त्यही योजनालाई हामीले व्यक्त गरिदिन त मिल्यो नि त हैन, त्यसरी व्यक्त गरेको कुरा हो है। तर नामदोङसेङन थाउन्जु भुत्थ इल्चिक इर नाल्गेयो गर्न चाहिँ यो गर्न चाहिँ मिल्दैन है। किन मिलेन होला?
किनकि के हो भनेको त बाचा हो।
हो बाचा हो, तर भाइको बाचा हामीले गरिदिएर हुन्छ? हुँदैन है। भाइले यस्तो योजना बनाएछ भन्न चाहिँ मिल्यो हैन, तर उसले गर्ने बाचालाई हामीले भनिदियौँ भने त्यो बाचा हुन्छ त? हुँदैन। त्यही कारणले यहाँ चाहिँ उल्लुल गेयो लगाउन मिलेन है। बुझिन्छ यति? ल अब त्यस्तै 내일부터 더 열심히 공부할 거예요 है। भोलिदेखि अझ मेहनतका साथ अध्ययन गर्नेछु भन्न नि मिल्यो, गर्ने छौँ भन्न नि मिल्यो, गर्ने छन् उनीहरूले भन्न पनि मिल्यो, उनीहरूको योजना हामीले सुनाइदिन नि मिल्यो है। अनि गर्ने छिन् भन्न नि मिल्यो, गर्ने छ भन्न पनि मिल्यो है। किन भन्दा योजना त हामीले जसको पनि भनिदिन मिल्यो नि त हैन, अरू कसैको पनि योजना सुनाइदिन मिल्यो, त्यही कारणले यो चाहिँ गर्न मिल्यो। अनि नेलबुथ यल्सिमी खङ्गु हाल्गेयो गर्न मिल्छ कि नै होला? आफै हुँदाखेरि त मिल्यो नि त, आफै कर्ता हुँदाखेरि मिल्यो है, अरू अवस्थामा त मिलेन हैन, तर आफै कर्ता हुँदाखेरि चाहिँ मिल्यो। किन भन्दा भोलिदेखि मेहनतका साथ अध्ययन गर्नेछु है। यहाँ तपाईहरुलाई कसैले राम्रोसित पढ्नु भएन भनेर मैले अलिकति गाली गरेँ, हप्काएँ भने भोलिदेखि अझै मेहनतका साथ अध्ययन गर्नेछु भनेर बाचा गर्न सक्नुभयो नि त मसित हैन। हो, त्यस्तो बेलामा बोल्न मिल्यो हैन। त्योभन्दा बाहेक आफू कर्ता हुँदा भन्दा बाहेक चाहिँ फेरि मिल्दैन मिल्न चाहिँ, तर आफै कर्ता हुँदा त यो भन्न मिल्यो नि त है। त्यस्तै थाउन्डल मारे हेवेरो यहेङ खाल गयो भनेको त आउने महिनाको अन्तिममा, हेवेरो भनेको के हो त? विदेशतिर, यहेङ खाल गयो भनेको भ्रमण जानेछु अथवा मेरो भ्रमण जाने योजना छ भनेर सुनाएको हो नि त, भ्रमण जानेछु भन्नको मतलब हैन। केलाई स्पष्ट पार्यो त? योजनालाई है। त्यस्तै से बुत्थ, से हे भनेको के हो? से भनेको नयाँ अर्थ दिन्छ, हे भनेको वर्ष है। से बुत्थ भनेको नयाँ वर्षदेखि, थाम्बेर कुन्था भनेको के हो त? चुरोट छोड्नु है, चुरोट छोड्नु हैन। यस्तो अम्मलीहरूले के हुन्छ, एउटा एउटा बाना बनाएको हुन्छ नि त हैन। ए अब आउने हप्तादेखि छोड्छु मैले भन्छ हैन, अब न्यु इयरदेखि छोड्छु भन्छ, शिवरात्रिदेखि छोड्छु भन्छ हैन। अझ एक महिना हो त्यसपछि मैले यो रक्सी छोड्छु भन्छ हैन अम्मलीहरूले, के जुनसुकै अम्मलीहरूले यस्तो भनिरहेको हुन्छ नि त। त्यस्तै तर यसले छोड्ला नछोड्ला तर बाचा गरेको कुरा हो नि त यो त हैन। अब बाचा पुरा नगर्न नि सक्ला, तर बाचा गर्दाखेरि त भन्ने भयो नि त यस्तै हैन। से बुत्थ थाम्बेर कुनुकेयो है, नयाँ वर्षदेखि के हुन्छ त? चुरोट छोड्ने छु भनेर बाचा गर्न मिल्यो है। ल त्यस्तै से छन्नल बुत्थ भनेको हो? नयाँ वर्षको पहिलो दिनदेखि है, सुरुवाती दिनदेखि छुइजी हालगम निदा भनेको के हो त? छुइजी खाता भनेको के हो? रोजगारीमा लाग्नु हैन, रोजगारीमा कुनै पनि रोजगारीमा लाग्नु। छुइजी खालगम निदा भनेपछि त काममा लाग्ने छु अथवा रोजगारीमा लाग्ने छु अथवा लाग्ने छ, लाग्ने छौँ, लाग्ने छन् सबै हैन। अरूहरूको पनि योजना हामीले सुनाइदिन सक्छौँ है। बुझिन्छ यति? त्यस्तै 죄송합니다 भन्यो, माफ गर्नु होला हो नि त है। 죄송합니다 माफ गर्नु होला। 내일부터 일찍 올게요 है, भोलिदेखि सबेरै आउनेछु। यहाँ कोही ढिलो आयो हैन, किन यति ढिलो आउनुभयो भनेर मैले सोधेँ है। अब उहाँले के गर्नु पर्यो त? तपाईँहरू ढिलो जो आउनु भएको थियो उहाँले आज पारसी आउनु भयो है, पारसीले अब यो बाचा गर्नु पर्यो है, भर्खरै आउनु भयो, सबेरै आउनेछु है, यहाँ आउनेछु भएछ। 죄송합니다 내일부터 일찍 올게요 है, माफ गर्नु होला, भोलिदेखि सबेरै आउनेछु भनेर बाचा गर्नु पर्यो है, ढिलो आउने मान्छेले है। त्यस्तै 내일부터 운동을 시작할겁니다 भनेको हो त भोलिदेखि व्यायाम सुरु गर्नेछु भन्नाले भोलिदेखि मैले व्यायाम सुरु गर्ने मेरो योजना फ्युचर प्लानिङ बनेको छ भन्नु खोजेको हो नि त, हैन? यो भयो भने त्यस्तै आफुरो सिलसुर आजी आनुल के हो है, अबदेखि गल्ती गर्ने छैन। तपाई कम्पनीमा कोरियामा जानुभयो, काम गर्दाखेरि के भयो त? गल्ती भयो। त्यतिखेर तपाईको सिनियरलाई तपाईले के भन्नु पर्यो? भोलिदेखि यस्तो गल्ती गर्ने छैन भनेर बाचा गर्नु पर्यो है। बुझिन्छ यति? यहाँ चाहिँ हामीले यही सेन्टेन्समा से छन्नलबुत्थ 취직 할게요 बनाउनु मिल्छ कि नै होला? मिल्छ, तर मिनिङ त अर्कै दिन्छ नि त है। यो चाहिँ के हो त? मैले चाहिँ आउने वर्षको पहिलो दिनदेखि नै काममा लाग्ने मेरो योजना छ भनेर योजना सुनाएको कुरा हुन्छ भने हामीले त्यहाँ उलुल गेयो जोड्यौँ भने के हुन्छ त? बाचा गरेको होइन। झन्डै काममा नलागेर एकदम लफङ्गिएर हिँडिरहेको मान्छे थियो होला कोही होइन, त्यसलाई काममा लाग्दैनस् त कहिल्यै भनेर कसैले गाली गर्यो होला होइन। त्यही बेलामा उसले होइन सधैँ म यसरी लफङ्गिएर हिँड्ने होइन नि, अबको नयाँ वर्षको पहिलो दिनदेखि चाहिँ काममा लाग्ने छु, अब चाहिँ म लफङ्गिएर हिँड्ने छैन भनेर बाचा गरे जस्तो हुन्छ फेरि है। उल्लुल गेयो भयो भने चाहिँ के हुन्छ यहाँनिर? अर्थ त अर्कै लाग्ने भयो नि त है। यो योजना मेरो बनाए भन्ने कुरा भयो भने त्यति बेला के हुन्छ? बाचा। त्यस्तै यसमा ठ्याक्कै यसैमा चाहिँ मिल्छ कि मिल्दैन होला, अलि अड देखिन्छ होइन। सोइसक नेलबुत्थ इल्ची ओल गयो कि छोइसँग हामीले नभए भए चाहिँ मिल्थ्यो होला अरू होइन। छोइसँग हामीले भइसकेपछि चाहिँ त्यति मिल्दैन कि जस्तो लाग्यो त्यहाँ चाहिँ होइन। यसरी यो फिगो भयो। अब अर्को खालको फिग्यो छ यहाँ फेरि हेर्नु है। अर्को खालको फिग्यो के त भने यो भिएसटी प्लस उल्लुल गयो फ्युचर प्लानिङ, भिएसटी प्लस उल्लुल गम्निदा फ्युचर प्लानिङ र भिएसटी प्लस उल्लुल गसिदा सँग चाहिँ के गरेको छ? फिग्यो। ल यो दुईटालाई तुलना गरी हेरौँ त। अब हामीले यो त अघि हामीले पढिसकेका छौँ के भनेर, फ्युचर प्लानिङमा प्रयोग हुन्छ अथवा योजना बनाएको कुरालाई सन्दर्भलाई व्यक्त गर्दाखेरि प्रयोग हुन्छ भनेर होइन। अनि यो पनि हल्का हामीले सिकिसकेका थियौँ के त, प्रोबेबिलिटी सम्भावना रहेको होइन, कुनै क्रियाकलाप हुने सम्भावना रहेको अथवा कुनै परिस्थिति सिर्जना हुने सम्भावना रहेको, कसैले केही क्रियाकलाप गर्ने सम्भावना रहेको अथवा नेचुरल्ली प्राकृतिक रूपमा चाहिँ कुनै परिस्थिति हुने सम्भावना जुन छ त्यस्तो कुरालाई यसले व्यक्त गर्छ है, सम्भावनालाई उजागर गर्छ। जस्तै यसमा चाहिँ अब हामीले हेरौँ त कस्तोमा चाहिँ उल्लुल गम्निदा अथवा उल्लुल गयो प्रयोग गर्न मिल्छ, कस्तोमा चाहिँ उल्लुल गसिदा प्रयोग गर्न मिल्छ। यहाँ इक्जाम्पलमा गएर हामीले फिग्यो गरेर हेऱ्यौँ भने अलि बुझ्नलाई सजिलो होला भनेर मैले यसरी फिग्यो नै गरिदिएको छु। हुन त उल्लुल गए त हामी माथि पढिसकेको हो नि त होइन। त्यहाँ चाहिँ केसँग फिग्यो भयो त? उल्लुल गयोसँग, यहाँ चाहिँ उल्लुल गसिदासँग है। कतिपय अवस्था यस्ता हुन्छन् कि उल्लुल गयो अथवा उल्लुल गम्निदा पनि प्रयोग गर्न मिल्ने र उल्लुल गसिदा पनि प्रयोग गर्न मिल्ने दुईटै अवस्था हैन, दुईटै ग्रामर चाहिँ प्रयोग गर्न मिल्ने खालको अवस्था पनि हुन्छ है। तर कतिपय अवस्थामा फिटिक्कै मिल्दै मिल्दैन है। कस्तो अवस्थामा मिल्छ त भने हामीले गर्ने खालको क्रियाकलाप, हामीले गर्ने खालको एक्ट जुन हुन्छ त्यस्तो एक्टको कुरा हामीले व्यक्त गरेका छौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त उल्लुल गयो पनि प्रयोग हुन सक्छ, उल्लुल गसिदा पनि प्रयोग हुन सक्छ। हामीले कुनै काम गर्ने योजना बनाएको पनि योजना बनाएको कुरा व्यक्त गर्न पनि सक्छौँ र मैले यस्तो काम गर्ने सम्भावना छ भनेर व्यक्त गर्न पनि सकिन्छ नि त हैन। त्यही भएर दुईटै त्यस्तो बेलामा दुईटै प्रयोग हुन्छ भने ठ्याक्कै प्रयोग गर्नै नसकिने चाहिँ के हो त? उल्लुल गयो प्रयोग हुनै नसक्ने अवस्था चाहिँ के हो त भने उलुल गसिदा मात्रै प्रयोग हुने चाहिँ प्राकृतिक खालको हो, हैन, नेचुरल्ली हुने कुरालाई चाहिँ सम्भावना व्यक्त गरिरहेको छ भने त्यस्तो बेलामा चाहिँ त्यो हामीले योजना बनाएर हुन्छ त त्यो कुराको हुँदैन नि। त्यही भएर चाहिँ त्यस्तो बेलामा चाहिँ नेचुरली प्राकृतिक कुरालाई चाहिँ हामीले व्यक्त गरिरहेछौँ भने उलुल गयो त्यहाँ चाहिँ प्रयोग गर्न मिल्दैन। के मात्रै गर्नु पर्यो त त्यस्तो बेलामा? उलुल गसिदा मात्रै प्रयोग गर्न मिल्छ है। ल अब इक्जाम्पलमा जाउँ त अलि बुझिएला। थाउदारे 컴퓨터 산업에 취직 할 거예요 भने है, के भनेको हो? आउने महिनामा कम्प्युटर उद्योगमा हैन, कम्प्युटर बनाउने जुन उद्योग हुन्छ त्यो उद्योगमा 취직 할 거예요 भने के हो त? त्यहाँ काममा नियुक्ति हुने, काममा लाग्ने योजना छ है, अथवा काममा लाग्ने छु भने पनि योजना नै व्यक्त हुन्छ हैन, काममा लाग्ने छु भन्ने भयो है। यो त हामीले बनाउन मिल्यो, हामी माथि अघि बनाइरहेकै थियौँ यस्तो हैन, त्यतिखेर हामी काममा लाग्ने योजना छ भनेर भन्न मिल्यो हैन। थाउन्दारे 컴퓨터 산업에 취직 할 것이에요 है। हालगसिदालाई चाहिँ इदा हटाएर के गरे, दा हटाएर के गरेको त इएयो गराएको हो है। यसरी आउँछ। ल अब हेर्नु है, थाउन्दारे 컴퓨터 산업에 취직 할 것이에요 भनेको आउने महिनामा कम्प्युटर उद्योगमा काममा लाग्ने सम्भावना मात्रै व्यक्त गर्यो यसले है। यहाँ चाहिँ योजनै पुरै योभन्दा अलि अगाडि बढेको प्रोसेसिङ भयो यो चाहिँ हैन, योजनै बनाइसक्यो हैन। यहाँ चाहिँ सम्भावना मात्रै देखिया त्यो त ढुक्कै चाहिँ छैन जस्तो कुरा भयो है। यस्तो पनि भन्न चाहिँ मिल्यो, तर अर्थ चाहिँ फरक दियो नि त यसले हैन। यो चाहिँ सम्भावना मात्रै देखिया त्यहाँ काममा लाग्ने हैन, तर यो चाहिँ के हो त योजना नै बनिसक्यो, अब तय नै भइसक्यो त्यहाँ हैन, काममा लाग्ने योजना ट्याक्कै बनिसक्यो भन्ने खालको हुन्छ है। त्यही भएर यो दुइटै यस्तो दुइटै प्रयोग गर्न सकिने खालको परिस्थिति भयो यो चाहिँ हैन। हामीले गर्ने एक्ट भयो नि त, काममा लाग्ने के हो त हाम्रो बसमा छ नि त है। त्यही भएर हामीले योजना बनाउन नि सक्यो हैन, हामीले त्यही अनुसारको प्रोसेसिङ अघि बढाएको भएर सम्भावना रहन पनि त्यसको सक्यो हैन। त्यही भएर हामीले गर्ने एक्टमा चाहिँ दुवै खाले ग्रामर प्रयोग गर्न सक्छौँ। तर अब यहाँ हेर्नु त, छन्यगे फिगा ओल गयो है, साँझमा पानी पर्ने योजना छ, हामीलाई थाहा हुन्छ त योजना हुँदैन नि, हाम्रो बसमा छ त्यो छैन। के छ? प्रकृति नेचरमा चाहिँ निहित छ, डिपेन्ड छ हैन। त्यही भएर त्यस्तो बेलामा चाहिँ हामीले योजनालाई व्यक्त गर्न मिल्दैन है। त्यही भएर यो चाहिँ हामीले प्रयोग गर्न सक्दैनौँ, यी क्रस लगाइदिएको छ है। तर छनेगे फिगा ओल्गसियो है, साँझमा पानी पर्ने सम्भावना छ भन्न त सकियो नि, सम्भावना व्यक्त गर्न त सकियो नि हैन। योजनामा परेन के भयो त सम्भावना मात्रै हुन्छ यस्तो। किन त नेचुरल्ली हुने कुरामा चाहिँ हैन, प्राकृतिक रूपमा हुने जुन परिस्थितिलाई हामीले व्यक्त गरिरहेछौँ त्यस्तो बेलामा चाहिँ के हुन्छ, उलुल गसिदा चाहिँ प्रयोग गर्न सक्यौँ है। उलुल गयो चाहिँ यस्तोमा प्रयोग गर्न सकिँदैन है। ल अब त्यस्तै अर्को थाउजुबुथ नाल्सिगा छोलकम्निगा, आउने हप्तादेखि मौसम चाहिँ राम्रो हुने, राम्रो बन्ने योजना छ। हामीले योजना बनाएर हुन्छ यो हुँदैन। हाम्रो बसमा छ त प्राकृतिक छैन नि, प्रकृतिको कुरा चाहिँ हाम्रो बसमा छैन। त्यस्तो भएर हामीले योजना बनाउन यो सक्दैनौँ। त्यही भएर यस्तो सेन्टेन्स चाहिँ बनाउन मिल्दैन है, यस्तो सेन्टेन्स चाहिँ बन्दैन है। तर यस्तो सेन्टेन्स बन्न सक्यो नि त, थाउजुबुथ नाल्सिगा छोलगसियो है, आउने हप्तादेखि मौसम राम्रो हुने सम्भावना छ भनेर सम्भावना व्यक्त गर्न त सक्यौँ नि त हामीले हैन। प्रकृतिको कुरा भए पनि हामीले सम्भावना व्यक्त गर्न त सकियो नि त है। हो, यसरी यस्तो सेन्टेन्स चाहिँ बनाउन सक्यो उलुल गसिदा प्रयोग गरेर। त्यस्तै 이번 시험을 볼 거예요 है। यो चोटिको परीक्षा दिने योजना छ है, अथवा दिनेछु भने पनि त्यही योजनाकै कुरा भइहाल्यो। उलुल गयो लाएपछि के भयो? योजना नै व्यक्त हुन्छ है। इबन सियमुल फुल गयो भने के हो त? यो चोटिको परीक्षा दिनेछु भने के हो त? योजनालाई उजागर गर्यो। हामीले परीक्षा दिने योजना बनाएको छौँ, त्यही योजनालाई व्यक्त गर्न सक्यौँ नि त हामीले, होइन? अनि यो भन्न मिल्यो कि नै त? इबन सियमुल फुलगसिदा भनेको यो चोटिको परीक्षा दिने सम्भावना छ भन्न पनि त सक्यौँ नि, होइन? हामीले गर्ने एक्ट हो भने चाहिँ त्यो सम्भावना व्यक्त गर्न सकियो कि है। तर नेचुरल्ली हुने कुरा छ भने हामीले उलुल गसिदा मात्रै प्रयोग गर्न सक्छौँ, उलुल गयो प्रयोग गर्न सक्दैनौँ है। बुझिन्छ? यति कुरा चाहिँ थाहा हुनु पर्यो है। प्राकृतिक रूपमा हुने क्रियाकलापलाई होइन, नेचुरल्ली हुने खालको क्रियाकलापलाई चाहिँ व्यक्त गर्दाखेरि चाहिँ के हुने भयो? यो लाग्ने भयो है, उलुल गसिदा है। तर योजनालाई उजागर गर्दाखेरि के लाग्ने भयो? उल्लुल गयो अथवा उल्लुल गम्निदा है। यति कुरा याद गरेपछि यो ग्रामर बुझिहालियो है। बुझिन्छ यति?